माननीय रामलखन चमार, समय 8 मिनट। यसपछि माननीय अनिता देवकोटा।
सम्मानीय अध्यक्ष महोदय, मैले उखु किसानको बारेमा आज पुनः कुरो उठाउन गइरहेको छु। अस्ति भर्खरै सर्लाहीका किसान नारायण यादव भगतजीको चाहिँ आन्दोलनकै क्रममा मृत्यु भएको छ। उहाँको चिर शान्तिको लागि म श्रद्धाञ्जली व्यक्त गर्दछु, शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्दछु। र यो उखु किसानको विषय अहिले तत्काल जन्मिएको विषय होइन। यो उखु किसानको विषय हाम्रो मुल्कमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना सँगसँगै त्यतिखेरको तत्कालीन सरकारले लुम्बिनी चिनी मिल र वीरगञ्ज चिनी मिललाई जुन निजीकरण गर्यो, त्यसपछि यो उब्जिएको समस्या हो। र मैले सदनमा धेरै पटक उठाएँ, किसानको समस्या समाधान गर्नको लागि एउटा मात्र विकल्प छ। त्यो विकल्प भनेको के हो भने यो दुईटै सम्झौताहरू गलत तरिकाले भएका छन् र भएका सम्झौताहरू पनि पालन भएनन्। त्यसकारणले यो सम्झौता बदर गरेर किसानको हातमा यो उद्योगहरूलाई दिनुपर्छ र उद्योगीहरूले समयमा भुक्तानी नदिने, समयमा मिलहरू सञ्चालन नगर्ने, किसानले दुख पाउँदै आएको यो नियति नै बनिरह्यो। तर पछिल्लो क्रममा सरकारले भुक्तानीको निम्ति जुन एउटा कठोर कदम नै भन्नुपर्छ, उद्योगीहरूलाई कारवाही गर्ने, खाता रोक्का गर्ने, सम्पत्ति रोक्का गर्ने, यिनीहरूले थुनछेक गर्ने जुन एउटा निर्णय गर्यो, यो वास्तवमा सराहनीय काम हो। म सरकारले धन्यवाद दिन चाहन्छु। र पछिल्लो क्रममा भुक्तानी दिने काम पनि अगाडि बढ्यो। तर त्यो हुँदाहुँदै अहिले पनि नवलपरासीमा लुम्बिनी चिनी मिलको 8 करोडभन्दा बढी किसानको पैसा बाँकी छ, उसले भुक्तानी गरेको छैन। 1 करोड 50 लाख रुपियाँ अहिले ऊ आफ्नो खातामा जम्मा गरेको छ। र त्यस्तै इन्द्रा सुगर मिलले विगतको 5 करोड 25 लाखभन्दा बढी भुक्तानी दिनुपर्ने, त्यसले पनि आफ्नो खातामा 1 करोड 50 लाख पैसा अहिले जम्मा गरेको छ, तर किसानको भुक्तानी गरेको छैन। अझै यिनीहरूलाई हदसम्मको कारवाहीको लागि सरकारले पहल गरोस्, किसानको यो अपेक्षा छ। र सम्मानीय अध्यक्ष महोदय, नवलपरासीमा किसानहरू सम्मिलित अहिले उखु उत्पादक किसानहरूको सहकारी निर्माण भएको छ र उहाँहरूको माग के छ भने लुम्बिनी चिनी मिललाई सरकारले तत्काल त्यो सम्झौता खारिज गरेर 51% भन्दा बढी किसानको सेयर राखेर बाँकी सरकारले पनि त्यसमा आफ्नो जिम्मेवारी देखरेख र नियन्त्रणको लागि रहने गरी यो व्यवस्थालाई अगाडि बढाइयोस्। हामी किसानहरू शानदार तरिकाले मिल सञ्चालन गर्न सक्छौँ, उखु विकासतिर पनि हामी लाग्न सक्छौँ र बार बार हामी सरकारसँग, उद्योगीहरूसँग हाम्रो भुक्तानी भएन, समयमा मिल सञ्चालन भएन, हाम्रो उखु खरिद भएन भन्ने कुरो हामी भन्दैनौँ। हामी आफै सक्षम हुन सक्छौँ, हामी गर्न सक्छौँ। यो चाहिँ नवलपरासीको किसानहरूको सन्देश रहेको छ। सम्मानीय अध्यक्ष महोदय, म यो विषयलाई चाहिँ यहाँ किसानको सन्देशको रूपमा सुनाउन चाहन्छु। सम्मानीय अध्यक्ष महोदय, एउटा बडा आश्चर्यको विषय, यिनै उद्योगीहरूले विभिन्न ब्याङ्कहरूमा आफ्ना सेयर लगानी गरेका छन्, त्यही किसानलाई ऋण दिन्छन्। समयमा किसानको किस्ता गएन भने यिनी जरिवाना लगाउँछन्। तर किसानले उखु बिक्री गर्छ, उखु मिल चिनी बिक्री गरिसकेको हुन्छ, आफ्नो पैसा ब्याङ्कमा लगाएको राखेको हुन्छ, विभिन्न उद्योगमा लगानी गरेको हुन्छ, उसले कहिले पनि क्षतिपूर्ति कुरो गर्दैन, अझ उसको भुक्तानी त दिइरहेकै छैन। त्यस कारणले मैले अहिलेको यो बेलामा सरकारसँग मेरो अनुरोध छ, यो अवसर पनि हो, सरकारले अब यस्ता उद्योगीहरूलाई समयमा उखुको भुक्तानी गरेनन् भने जरिवानाको व्यवस्था पनि गरियोस्। यसले नेपाली जनता, किसान सबै खुसी हुने नै छन्। सम्माननीय अध्यक्ष महोदय, अहिले नवलपरासीको लुम्बिनी चिनी मिल सञ्चालनमा छैन, इन्द्रा सुगर मिल सञ्चालनमा छैन। यतातिर पनि सरकारको ध्यान जाओस् र यिनीहरूलाई हदसम्म कारवाहीको लागि पनि अगाडि प्रक्रिया बढाओस्। नवलपरासीमा एउटा बागमती खणसारी मिल छ, जन्न तन्न किसानको इज्जत त्यसले धानेको हुन्छ। उसले समयमा मिल सञ्चालन गर्ने, थोरै धेरै भए पनि भुक्तानीलाई चाहिँ दिने गरेको र उसको चाहिँ भुक्तानी दिनुपर्ने बाँकी छैन। त्यस कारणले म त्यो मिल सञ्चालकलाई धन्यवाद पनि दिन्छु कि यत्रो देशभरिमा अरू मिलहरूले भुक्तानी दिन सकेका छैनन्, तर उसले मिल पनि सञ्चालन गरेको छ र विगतका सबै रकम भुक्तान पनि गरेको छ। त्यस कारणले हामी सबै उद्योगी एउटै खालका छन् भन्न मिल्दैन, राम्रा काम गर्नेलाई धन्यवाद पनि दिनुपर्छ। त्यस कारणले मैले पुनः पनि यो जोड दिन चाहन्छु, जुन सम्झौता भएको छ त्यो सम्झौता अनुसारको सम्बन्धित उद्योगीहरूले पालन गरेको छैनन्। त्यस कारणले हामीसँग प्रशस्त आधार छ, त्यो सम्झौता खारिज गरियोस् र खारिज गरेर नेपाल सरकारले आफ्नो मातहत लिएर फेरि पनि किसानलाई त्यो सहकारी मार्फत अगाडि बढाइयोस्। सम्माननीय अध्यक्ष महोदय, योभन्दा किसानको लागि सुखद कुराहरू केही हुन सक्दैन। र म यिनै अनुरोध सँगसँगै अर्को विषय पनि म यहाँ जोड्न चाहन्छु। अहिले तराई मधेसमा सबैभन्दा जटिल विषय नागरिकताको विषय बनेको छ। हिजो जन्मको आधारमा मलाई एक मिनट समय यसो थपिदिनुहुन्छ कि सम्माननीय अध्यक्ष महोदय? हिजो जो नागरिकता बनेको छ जन्मको आधारमा तिनका छोराछोरी भाइ अझै नागरिकता विहीन छन् र नागरिकता विहीन भएको कारणले राज्यको सबै स्रोत साधनबाट वञ्चित छन्। र प्रतिनिधि सभामा सुने अनुसार विगतमा नागरिकता विधेयक पेश थियो, तर त्यहाँबाट यहाँसम्म आइपुगेन। त्यस कारणले अब यसको लागि विकल्प के होला? तत्काल चाहिँ यो जन्मको आधारमा जुन जति समस्या छ नागरिकताको लागि, यो समस्या तत्काल समाधान होस्, यसको लागि पनि नेपाल सरकारले पहल गरोस्। यही भन्दै मैले आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस्त धन्यवाद, लाल सलाम।